भाइ त बढी नहो ल भाइ, बढी नहो है भाइ। तँलाई मैले अघिदेखि सम्झाइरहेको छु भाइ, बढी नहो। यार यत्रो एक घन्टा बसिसक्यो होइन, यहाँ पुरै गाडीले कुनै रोक्दै रोक्दैन, यस्तै छिटो रिस उठिसक्यो नि भाइलाई होइन। यहाँ आइसकेको छु जुत्ता हेर्नलाई, ट्याक्क लाएर यहाँ सपमा। दाजुभाइहरू पैसा चाहिँ छैन है, आँटु पुरै लाग्छको। त्यो हेरौँ है के हुन्छ है, हल्का चार्ज दिनुपर्ने हुन्छ। पैसा सैसा छैन साला पुरै अब गाँडबाट पसिना चुइनु हो। ल हाम्रो खलासी, नयाँ खलासी, ओइ हाम्रो नयाँ खलासी आइसकेको छ दाजुभाइहरू। Good morning Pokhara, Pokhara आज पोखरामा हामी। आमा भाइ त कहाँ आइपुग्यो भनेर सोचिरहनु भयो होला है दाजुभाइहरू। भाइ चाहिँ मस्तले पहिला त्यो प्यारो मुगलिन आमा छोडिदिन कुरे, भाइ त आइसक्यो त भिजिट गर्नलाई। के फटा बोल्नु होइन, मेसी is always goat के। हेर्नु न भर्खरै म त्यहाँ भिडियो बनाइरहेको थिएँ होइन, अनि ट्याक्क यहाँ बोर्डमा हेरेको सक्यो त अब खायो त। अनि योपालि गोल्ड कप पनि मेसी के, नो नो मेसी अर्जेन्टिना। हेरे भाइ त बढी नहो ल भाइ, बढी नहो है भाइ। तँलाई मैले अघिदेखि सम्झाइरहेको छु भाइ, बढी नहो। झन्डै लडायो होइन दाजुभाइहरू, यहाँ पिसा फेर गएको झन्डै सर्वल टोकेर टेन्सन भइदिएर त्यही त घोडे भाइलाई के भन्नु। So hey guys, welcome back to my channel, welcome back in my video, फेरि back with your Kichu bro back नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा। फेरि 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 रामेको छोरो गरेको मान्छे किचु ब्रो ल है, बवाल खालको होइन। अनि त्यही नै हो दाजुहरू, पिसा फेर्न गएको होइन टेन्सन भइदिएर भने सर्पकै छेउबाटै झन्डै टोक्यो त्यही रुखको पछाडि। आमामा त्यही त होइन। अनि लागेको अहिले चाहिँ हामी ट्याक्क लगाएर जितपुरतिर हल्का सानो जुत्ता भनौँ न, कलेजको लागि जुत्ता चाहिँ किन्नलाई लागिरहेको छौँ हामी गोप्टे भाइहरू उत्तानो परेर। त्यही नै हो, अगाडि साथी पनि छ। अनि हामी चाहिँ लाग्नु पर्ने हुन्छ सिधै जितपुरको यात्रामा होइन। त्यही होइन लामो झन्डै सर्पल टोकेर झन् अनि भाइलाई गाह्रो हुन्थ्यो झन् नि, सर्पल टोकेर भ्लग कसले बनाउँथ्यो। त्यही त होइन यस्तो रिस उठेर लामो यसो होइन। त्यही नै अब लाग्नु पर्ने हुन्छ। अफकोर्स भाइ त आज पुरै ह्यान्डसम बनेछ अरे साला, जहिले ह्यान्डसम हो भाइ फेरि अर्को चाहिँ आज ड्रेस नेक्स्ट लेभलको लाग्यो। दाजुहरू यार यत्रो एक घन्टा बसिसक्यो होइन, यहाँ पुरै गाडीले कुनै रोक्दै रोक्दैन, यस्तै छिटो रिस उठिसक्यो नि भाइलाई होइन। अब जुन गाडी आउँछ त्यसलाई हान्छु माटो एक
जुन गाडी आउँछ त्यसलाई हान्छु माटो एक रिसै उठिसक्यो।
के भयो भने यस्तो आमा गाडीहरू त पुरै भाउ दिँदैन त। के भाइ ह्यान्डसम भएर क्या आमा, एउटै गाडी रोक्दैन यार आमा, यति साह्रो एटिट्युड त यार रोनाल्डोको छोरोको पनि छैन होला त, के साह्रो भयो त आमा। लोकल बस पनि पुरै भिआइपी जस्तो साला, सबलाई पैसा धेरै भएको छ। त्यही हो दाजुहरू, अब बस कुर्दैछौँ, अब आएपछि चाहिँ सिधै फाँडी हान्नुपर्ने हुन्छ। ल दाजुभाइहरू हामी चाहिँ यहाँ आइसकेको छौँ जुत्ता हेर्नलाई, ट्याक्क लाएर यहाँ सपमा। दाइलाई देखाउन मिल्छ कि मिल्दैन?
ल।
देखाउँ है। ट्याक्क हामी चाहिँ यहाँ जुत्ता हेर्दैछौँ।
मैले आफ्नो के भन्छ, मैले भिडियो बनाउँदा देखाउँदिनँ आफूलाई।
कलेजको लागि चाहिँ अलिकति त्यो जुत्ता भएन, अनि त्यो जुत्ता लिन आएको, हेर्दैछौँ हामी दुईजना चाहिँ। अब कुन हुन्छ ट्याक्क लिएर जानुपर्ने हुन्छ। जुत्ता सुत्ताहरू पुरै हानिसकेको छु। अनि त्यो दाइले चाहिँ अनि भाइ अनुहार नदेखाइदेऊ, भ्लग नगर भनेर भन्यो। अनि त्यस पछाडि मैले भ्लग चाहिँ गरेँ दाजुहरू, घर दाजुहरू। हाम्रो चाहिँ यहाँ सामान यहाँ पुरै बोकेर हिँडिरहेको छ, गाडीहरू आइरहेको छ पुरै। लागौँ लागौँ लागौँ। अब यहाँ स्टिक सोध्न जाँदैछु कि सेल्फी स्टिक के कति पर्छ, सस्तो पनि पायो भने लिने हो, नत्र लिँदैन दाजुहरू। त्यो हेरौँ के हुन्छ होइन, let's see. यो अगाडिको मोबाइल पसलमा जाउँ न पहिला। ट्राइपोडमा चाहिँ
सेल्फी स्टिक पनि भयो, ट्राइपोड पनि भयो।
कतिको लामो हुन्छ?
लामो यसको यति छ भने यस्तो यस्तै है। यसको साइज चाहिँ यत्रो हो। सानोमा योभन्दा सानोमा।
ऋतिक दाइ, यो ठुलो मात्र
दाजुभाइहरू पैसा चाहिँ छैन है, आँटुमा पुरै धाकसाक देखाउँछु म चाहिँ, हेरौँ है के हुन्छ है, हल्का चार्ज पर्ने हुन्छ। पैसा सैसा छैन साला पुरै अब गाँडबाट पसिना चुइनु भयो।
सानैवाला छ, ठुलोवाला यही हो।
सानोमा चाहिँ कस्तो हो यही हो
सानोमा त हेर्नुको लागि सानो भएन यो सानो भयो। अब यो यति भयो, यति भयो, यो यति भयो।
कति हो यसको प्राइस?
यसको प्राइस
आँखा त छुन्न
कहाँ छैन, सस्तो खाले हो।
दाजुभाइहरू ट्राइपोड किनौँ भनेको
लगभग त्यही तपाईँको यो 650 के रेन्जमा छ, 650 पर्छ।
त्यत्रो पर्छ यसको नि। ल हामीले हेटौँडामा 450मा दाजुभाइहरू हेरेको थियो यार।
ब्लुटुथवाला थियो कि ब्लुटुथ सेम यही थियो।
बुझाउन बुझाउन अँ थाहा छ, यही सेम यस्तै खालको। अँ यत्रो यत्रै आएको थियो।
कति 450 भन्नुभयो?
अँ सोध्नु सोध्नु सोध्नु।
यताउति
अनि दाजुहरू कहाँ नि यो त त्यहाँबाट यहाँ आउँदा यत्रो भएछ, सकिन्छ नि भाइले गरिदिन्छ।
त्यसो भइहाल्छ, दिइहाल्छ त्यतिको।
ल दाजुभाइहरू त्यही त सातो उड्ने, सातो उड्ने कुरो गर्छ।
गरिब डर क्या।
हजुर सातो उड्ने कुरो गर्छ। अनि
कुन कुन ब्लगर हो? ड्रिपी ब्लगर हो कि केही?
हामी नो ड्रिपी, हामी सिम्पल, I'm comedian blogger, हामी कन्टेन्ट क्रिएटर हो क्या। पैसा देखाएर लोभाउनु पऱ्यो साला भाइले पुरै कमाएर साला के के किनिसकेको छ, धनी भयो होला, अब यसकोमा लाइक गरिदिनु भनेर सोचिरहनु त्यस्तो चाहिँ हुँदैन है। अब एउटा अलिकति खाँचै थियो तपाईँहरूकै लागि भनेर किनिसकेको छु मैले। पुरै खतरा देखिरहेको, भ्लग गर्न सजिलो हुन्छ। यति भएपछि यता लगायो भयो, यता लगायो भयो, अनि त ह्यान्डसम देख्छ त भाइलाई जुन एङ्गलबाट पनि छोड्दिनँ कुरै। अनि त्यही नै हो, अहिले चाहिँ हामी हिँडिरहेको छौँ, अब घर जानुपर्ने हुन्छ होइन। जनतालाई केही भन्न चाहनुहुन्छ?
के भन्ने केही
जनतालाई केही पनि भन्न चाहनु हुँदैन उहाँ चाहिँ। त्यही नै हो। अब सामानहरू पनि किनिसकेको छु। अब हाम्रो काम भने यति नै हो क्या दाजुभाइहरू। हाम्रो यो माल यहाँ 80 करोडको माल छ, 80 करोड 90 हो, 90 नै भनिदिउँ होइन।
90 करोड 90
अनि त कहाँ सक्नु, सक्दैन नि भाइहरूलाई। भाइहरू लामो पैसा छ, पुरै पैसा, यिनीहरूले के के किन्यो माल पान त सस्तो सस्तो। कुन वाला किन्ने? यो राम्रो हुन्छ कि यो चाहिँ लगाउँ होला।
भयो।
यो ल यो एउटा कति हो? 50 रुपियाँ। अरू केही लान्छ? सो दाजुहरू ओभरै भोक लागे जस्तो भयो कि, पुरै पेटलाई पुरै गडबड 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 भएको जस्तो भयो। अनि खानु परेको अब अप्सनहरू त फेरि बवाल बवाल छ, बवाल बवाल। पहिला सानोमा खाना पाउँदैन थियो यार, मम्मी भनेर रुँदाखेरि पनि दिँदैन थियो यार। अहिले त अब के गर्नु, खानु परेन भएको बेला, अन्त गाह्रो छ त। उयो कहाँ गाडी हो त्यो? हेटौँडा हो। ल अब गाडी कतिखेर आउँछ दाजुभाइहरू? ल हाम्रो खलासी, नयाँ खलासी, ओइ हाम्रो नयाँ खलासी आइसकेको छ दाजुभाइहरू होइन। ओइ तेरो खलासी पनि ड्रिम होइन? अँ अरे। ल अब चाहिँ हामी लाग्नु पर्ने छ। यहाँनिर चाहिँ एकछिन बसेको थियो रोकेर। पुरै आमामा के विधि मान्छे हो, गर्मीले मर्ने भयो दाजुभाइहरू। अहिले झरिसकेको छौँ बसबाट, यस्तो प्याक थियो नि बसमा आमामा है, कस्तो थियो? प्याक थियो, बब्बाल प्याक थियो होइन। अनि हामी चाहिँ बल्ल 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 गर्दै गर्मीमा यस्तो यस्तो गर्मीमा बल्ल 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 नै आइदियो है।
बल्ल आइपुग्यो।
यस्तो गर्मी कस्तो छ भनिदेऊ त।
हाई हाई
हाई हाई भन्छ। त्यही नै हो दाजुभाइहरू, अब चाहिँ हामी सरासर लाग्दिनु पर्ने हुन्छ। यो जङ्गलको बाटोमा छौँ अहिले हामी, 8 किलो बाटो। त्यही नै हो, सुनसान एरिया छ, चिलमा फेरि हामी चाहिँ होइन, जहिले चिलमा। गर्मीको व्रत आमामा, गर्मीको त कुरै छोड्दिनँ दाजुभाइहरू, पुरै तप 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 हो त जहिले नि आमामा, गाह्रो छ त बाँच्न पनि।
हामी त चिल्नै हुन्छ त।
2,000 years.
Good morning दाजुभाइहरू होइन, आमा गुड मर्निङ पोखरा। पोखरा अहिले चाहिँ पोखरामा हामी जाँदैछौँ। अनि त्यस पछाडि चाहिँ पुरै यहाँ त मर्निङ भ्यू पनि पुरै क्या दामी मुला है, कुरो चढ्दैन, यस्तो मिठो छ है यहाँ त, नेचुरल नै बवाल छ क्या, पुरै हावापानी यहाँ त छुट्टै हुन्छ त। अनि त्यही नै अहिले चाहिँ हामी पोखरा जाँदै हौँ। अनि भाइ चाहिँ कहाँ एक्कासी कहाँ आइपुग्यो, यो त यी अमेरिका समेरिका पनि जान्छ होला भनेर भन्नुहुन्छ होला। अहिले चाहिँ म खास गरी गाडीमा आएको। त्यही नै हो दाजुभाइहरू, पुरै पोखराको हावापानी पोखरा चाहिँ पुगिसकेको छैन, पोखरा जाँदै हो। अब यहाँ त पुरै छुट्टै हुँदो रहेछ त आमा, त्यो तराईतिर बसेकोहरूलाई त मासला पुरै त्यो मनबाटै भित्रैबाट ओहो यहाँको नेचुरल हावापानी, नेचुरल। आजको दिनको सुरुवात भाइको भएको छ नेचुरल हावापानीबाट। ट्याक्कै हाम्रो यो पोखरा जाने बाटो कहाँ हो यो मलाई पनि थाहा छैन ठाउँको नाम चाहिँ। बवाल खालको छ है हावापानी चाहिँ एकदमै रमाइलो खतरा खालको मौसम छ। फेरि यस्तो मौसम हुन्छ क्या दामी हुने नि दाजुभाइहरू, आमा छोडिदिनु न कुरै पुरै भाइ चाहिँ होइन। अनि हिजो राति उहाँ घरबाट हिँडेको गाडीमा चाहिँ ट्याक्क गाडी चाहिँ त्यहाँ छ। कट्टुमै चाहिँ आइसकेको छु भाइ, पुरै बवाल खालको होइन, कट्टुमै भाइ हिँडिदिन्छ जहाँ पनि, अब मतलबै छैन भाइलाई। त्यो गाडीमा साला फेसन देखाएर के काम होइन, त्यो फोहोर भइहाल्छ कपडाहरू। तर यहाँको वातावरण चाहिँ एकदम बवाल छ है दाजुभाइहरू, क्या दामी लाग्यो मलाई होइन। हुस्सु लागेको छ पुरै यतातिर कुहिरोहरू, नाइस छ, बवाल प्लेस छ है एकदमै ओभर बवाल। अघि नै आएर गाडी खाली पनि गरिसकेको छ। ट्याक्क लाएर यही मन्डी हाम्रो पोखराको ठ्याक्क लाएर हामी चाहिँ यहाँनिर झारेर चाहिँ अब घरतिर लाग्न पर्ने हुन्छ दाजु। के गर्नु त अब भाइ घुम्या छ घुम्या छ खोइ। अब बिस्तारै कलेजको भ्लग पनि आउँछ भोलि हुन्छ कि पर्सि। अनि त्यस पछाडि बवाल हुन्छ त अनि भाइले पुरै बवाल चक्की चक्की भ्लग ड्रप गर्छ त, अब छोडिदिन कुरै। त्यही नै हो, अब चाहिँ हामी निस्किन पर्ने हुन्छ। हरू उताबाट ड्रप भएर यता आइपुग्छ सप्लाई पऱ्यो। अनि त्यही नै हो, हिजो रातभरि चाहिँ होइन एकदमै सुत्न पाइँदैन नि त गाडीमा हिँड्दाखेरि, घ्याचाक घुचुक घ्याचाक घुचुक भइन्छ। अब के गर्नु, अनि त्यही पनि यसो अब दाजुभाइहरूलाई भाइ कहाँ गयो भनेर भन्ने हुन्छ, त्यही भएर नि भ्लग क्लिप लिइदिएको त नि देखाउनु परेन, त्यही भएर। यहाँ चाहिँ पुरै केराहरू अनलोड हुन्छ उतापट्टि। This is Mandi, Pokhara Mandi. ल दाजुभाइहरू त्यही नै हो, अब हामी पनि लाग्नुपर्ने हुन्छ घरतिर। आमा भाइ त कहाँ आइपुग्यो भनेर सोचिरहनु भयो होला है दाजुभाइहरू। भाइ चाहिँ मस्तले पहिला हाम्रो आफ्नै प्यारो मुगलिन, आमा छोडिदिन कुरे, भाइ त आइसक्यो त भिजिट गर्नलाई। जहिले यो बाटो हिँडिरहने होइन, अनि आज चाहिँ ट्याक्क भ्लग गर्ने मौका पाएको छ भाइले चाहिँ, पुरै बवाल देखिरह होला। यो चाहिँ टिकटकतिर नि भाइरल भएको थियो यो पुलहरू, कतिले याद गर्नु भएको छ कि भएको छैन होइन। यो पुल चाहिँ पहिला होइन टिकटकमा एकदम चलेको पनि थियो है। को कोले याद गर्नुभयो भएन त्यो हामीलाई थाहा भएन होइन। त्यही नै हो, त्यहाँनिर चाहिँ टिकटक बनाइरहनु भएको छ उता तलतिर होइन, दुईजना हस्बेन्ड र वाइफ चाहिँ टिकटक बनाइरहनु भएको छ। साला पुरा त्यो खतरनाक साला हुन्छ नि, ए नक्कली मोरीलाई जिस्काउने नजालु बानी के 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 भन्दै सामान गरिहालेछ अरे, हामी देखेछ अरे अघिदेखिबाट पुरा बडा टिकटक बनाएछ अरे उतातिर है। अनि त्यही नै हो दाजुभाइहरू, एकदम रमाइलो छ है पुरै यहाँको। किनकि यो चाहिँ हाइटीमा छ नि त, यो हाइटीमा भएको कारणले चाहिँ एकदमै यहाँ हावाहरू एकदम बवाल आउनेछ, त्यही भएर नाइस प्लेस भन्नुपर्छ यसलाई चाहिँ, बवाल लाग्यो मलाई चाहिँ होइन। जहिले म हिँडिरहेको हुन्छु होइन, बेलुका हामी त्यहाँ अगाडि चाहिँ पिसाब फेर्न रोकिरहेको हुन्छ, अनि ट्याक्क पुरै हावा खतरा आउँछ कि यहाँबाट, त्यो भ्यू नै बवाल के। भ्लग खिचौँ खिचौँ मन लाग्यो, अनि त्यस पछाडि यसो दाजुभाइहरूलाई पनि भाइ कहाँ कहाँ पुग्यो के के गरिरहेको छ भनेर देखाइदिइरहेको। फेरि यतातिर चाहिँ पुरै यस्तो पाहाड मतलब भनौँ न यो ढिस्को यतातिर यो एरियातिर चाहिँ धेरै पहिरो जान्छ होइन। अनि यत्रो यत्रो डाँडा देख्दाखेरि चाहिँ हामी तराईमा बसेको मान्छेहरू साफ होइन, अब यत्रो डाँडा देखेपछि साला त्यो पहिरो खसेर साला मर्छ क्या जस्तो अलिकति मनमा डर चाहिँ हुने होइन। अनि त्यही हो दाजु, त्यो कुरो छोडिदिउँ। अनि तपाईँहरूलाई के फटा बोल्नु होइन, मेसी is always goat के। हेर्नु न, भर्खरै म त्यहाँ भिडियो बनाइरहेको थिएँ होइन, अनि ट्याक्क यहाँ बोर्डमा हेरेको सक्यो त, अब खायो त। अनि योपालि गोल्ड कप पनि मेसीकै, नो नो मेसी अर्जेन्टिना। त्यही नै हो दाजुभाइहरू, जे भाइले चाहिँ यसो आएको बेला यस्तो रमाइलो दाजुभाइहरूलाई पनि यसो देखाउँछु भनेर चाहिँ हामी यहाँ रोकेर चाहिँ मैले भ्लग गरिसकेको छु। तपाईँहरू सब्सक्राइब चाहिँ ठोक्नु पर्ने हुन्छ भाइलाई है। ओके, त्यही हो दाजुभाइहरू। अब तपाईँहरू पनि अब यहाँ आउनु नपाए पनि अब मेरो भिडियो के अरे भिडियोबाट चाहिँ इन्जोय गर्नु होला। अब त्यही हो, भाइको भिडियोलाई लाइक गर्ने, सब्सक्राइब गर्ने, अनि त्यतिकै भिजिट भइहाल्छ दाजुभाइहरू, ठोक्नु पऱ्यो तपाईँहरूले। त्यही नै हो। अब म चाहिँ गाडीतिर लाग्नु पर्ने हुन्छ। तर यहाँको कस्तो राम्रो छ भने हावापानी यार, बेस्ट लाग्यो दाजुभाइहरू, छोडिदिनु कुरै पुरै। यो सिनहरू त आमाम बवाल छ कि।